धनकुटा छतर जोरपाटी हिलेबन्दा मासतिर चाहिँ यो चाहिँ एकदम राम्रो सुन्दर दृश्य देखिन्छ। यो पछाडि हिले बजार त्यो देख्दै हुनुहुन्छ र यतापट्टि चाहिँ अब फेरि सिन्धुवा, म जानुपर्ने यता सिन्धुवातिर हो। आज चाहिँ हामी तेह्रथुम छतर गाउँपालिका 5 ताक्लुङ दावामालुङ भन्ने ठाउँमा चाहिँ हाम्रो छलफल भएको हुनाले त्यहाँसम्म हामी यात्रा गर्दैछौँ।
खेलाउनु पाउँछ।
भतिजको आज पक्कै हो त गेम हेर्नुपर्ने।
गेम त अब काका यो चिक्ने यहाँ उभिदिँदैन, यो चिक्ने यहाँ उभिदिँदैन। उभिदिएको भए त म हानिहाल्थेँ। तल दिन्छ यार।
आम्मामामामामा।
22 बनायो, 27 बनायो।
होइन नि, 23 भयो।
27 भयो।
अघि अघि 17 अनि 17।
कसरी? कसरी 17?
17 छ।
अहिले सिना 16 थियो, अहिले सिना 17 थियो भनेर।
केना काम भन्यो, यो मैले हिसाब गर्नु जान्दैन। केना काम भनिदिएछु। मैले त्यतिखेर 17 भयो भन्दै गयो, यो बोल्दैन थियो, यो बोल्दैन थियो नि, यो बोल्दैन थियो।
बोल्दैन थियो नि।
बेकार 9 7 9 7 17 भयो भन्दै गयो भए सकिहाल्थ्यो मेरो।
9 7 17 हुन्छ।
अन्त 22 बनायो अहिले।
होइन नि, त सकिहाल्थ्यो नि झन्।
18 कालेले। 18 कालेले 22 बनायो।
मैले मात्र 9 थियो, 9 थियो अनि 7 पोइन्ट आएको थिएँ होइन।
लु।
मैले 17 हो भन्दैको भए यो बोल्दैन थियो।
कसरी बोल्दिनँ?
नजानेर नि, नजानेर नि, नजानेर।
हान्नु खोज्दै हानिहाल्दै हाल्दै हानिहाल्नु हानिहाल। कालो हो काले।
यो मुजीले मुजीले मुजीले।
कालेको कालो हौ।
लु।
डर आयो फेरि डर।
यताले आऊ, यताले त्यो।
म बिहान यो त नि गएछ।
थाहा छ होला।
बिहानै आएको। दिउँसो भात त यतैतिर भेला पारेर।
ल है साथी हो, दर्शकवृन्दहरू, लामो समय पछाडि यो फेरि हाम्रो धुलपुचे, यो चाहिँ बाल्यकालमा हाम्रो खेल्ने ठाउँहरू, यो ठाउँमा फेरि पनि आज आइपुगेको छु। यहाँनिर पछाडि यामकुमार लिम्बू नाति पनि हुनुहुन्छ। अनि यहाँ आज चाहिँ केही यहाँ हाम्रो थरगतको एउटा छलफल भनेर चाहिँ हामी धरानदेखि आएको थियौँ। अहिले हामी सबैजना यहाँ भेला हुने क्रम जारी छ। म चाहिँ अलिक अगाडि आइपुगेको छु। यहाँ पछाडि हामी यामकुमार नाति र म हामी आइपुगेको छौँ। र यो पारी देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ हाम्रो गाउँ घरहरू भयो। यहाँ साथीहरू आइपुगे, दुईजना आइपुगे, अब अरू बाँकी नै छन्। ल, आउने क्रम जारी छ है। ल है साथी हो, ल हाम्रो छतरथुमको चाहिँ चोतलुङ पार्क यहाँ निर्माण भएको थियो। यो चाहिँ हाम्रो चोतलुङ पार्क है, खेवाहरूको आजको छलफल यतैतिर हुनेछ।
अहिले 8 बैठक बस्नेछौँ।
ल यो चाहिँ कुर्सी, पहिलाको कुर्सी यस्तो थियो। यसलाई पहिलाकै कुर्सीलाई सम्झेर यो निर्माण गरिएको। यो चाहिँ चोतलुङ पार्क। अब यहाँ चाहिँ निर्माण फेरि हुँदैछ। यहाँ याक्थुङ्बा पानबाट लेखिएको छ, यहाँ के हो अब यो चोतलुङ लुङ भनेर लेखिएको हो खास चाहिँ, अब नपढ्नेलाई गाह्रो छ। यहाँ पारी फेरि हाम्रो माङ्गेनायक चोतलुङको ठ्याक्कै अगाडि माङ्गेनायक दावामालुङ, यहाँ चाहिँ हामी जान्छौँ। के छ अनि हाम्रो पढ्नु आउँछ के हौ? वंशावली लेख्ने मान्छेलाई त यतिको त आउनु पर्यो।
आउँछ नि हौ।
लु।
चुम्लुङ, याक्थुङ चुम्लुङ, थोक्मी।
त्यो चाहिँ थोक्मी हो?
होइन। ए, थेबुङ, याक्थुङ चुम्लुङ।
थेबुङ याक्थुङ चुम्लुङ। जाउँ यकतिर।
यक चाहिँ कता उता यो?
होइन, के भन्छ नातिले भयो।
याक्थुङ भाषाहरू ख्याल ख्यालमा निकै सिकिसकेको छु नि म।
ल हाम्रो ताक्लुङ माङ्गेना यकको परिक्रमा। ए, हामी युवाहरू अब छथरे खेवा पालो आयो।
आङ्लाबाङ भन्नु न। भन्नु न हौ।
युवाहरूको।
भनेपछि के खेवा?
होइन, खेवामा त सबै पर्यो नि त हौ।
मा।
विवाद आए जस्तै हुन्छ।
होइन, काङसोरी खेवा हो भनेर हानिदिनुपर्छ नि। अब तिगेला त तिगेलाई हो कि, तर उसलाई खेवा बनाउनुपर्छ। यहाँ तल यो पहिला तल थियो, पछि यो माथि निकालेको हो। होइन, अब यसो।
यता हामी भित्र यो पोलभन्दा भित्र चाहिँ छिर्नु हुँदैन।
अनि चाहिँ ताकुङगढी माङ्गेन यो।
यो पनि तपाईँको यो फाल्नु भन्दैछन् धेरै दाजुभाइले,
यो टिनको यो चाहिँ भएन।
भएन भन्ने कुरा छ।
भएन भन्ने कुरा।
अनि यो शिलालेख पनि अब यहीँ भइहाल्यो। अब यो भएकोलाई अब के गर्नु, खासमा अलिक बाहिर राख्दा हुने। ल, निर्माण यस्तो भएको छ।
थरीसँग चाहिँ हामी अहिले धन्न पो अहिले भर्खरै दुई चारजना कम्पिटिसनमा उत्रिरहेको छौँ।
ल, यता चाहिँ यता रोडबाट, पिच रोड हाइवेबाट यसरी उकालो आउने।
हेलो हजुर, म
पक्का खेवाहरू मात्रै यहाँ चढ्नु पाउँछ, अरू कोही पनि पाउँदैन।
लु त्यस्तो भ्लग चाहिँ नबनाउनु है, त्यो चाहिँ काटिहाल्नु, केमा चाहिँ चल्नु हुँदैन।
हो र? एट खेवाले यो यहाँ माथि झन्डा राख्ने, यहाँ सबै उयो गर्ने खेवा त हो नि, फुलसुल चढाउने, ढोग्ने, सरसफाइ गर्ने सबै हामीले त हो नि, अरू कसले गर्छ? त्यो यहाँ चाहिँ पहिला उयो हो। सेकमोरी फुङ त यहाँ त छैन हौ, पल्लोपट्टि चाहिँ होला।
पछिको कुरामा त हामीले छलफल कुरा गर्ने कुरा त आइगयो त।
पहिलो ड्राफ्ट त ल्याउनु पर्यो नि त।
समय सीमा चाहिँ तोकौँ न, कहिलेसम्ममा मस्यौदा बनाउने, मस्यौदा मात्र।
ड्राफ्टको मोडल चाहिँ आउनु पर्यो भन्ने। ड्राफ्ट चाहिँ हामीले हेर्न पाउनु पर्यो नि त। त्यो ड्राफ्ट हेरिसकेपछि कुनमा काटछाट गर्नुपर्ने हामीले सबै त चेक गर्नु पर्ने।
हो त्यो होइन, हाम्रो कुरा त्यही छ, त्यो त हेर्नु पर्यो नि त पहिला त।
त्यहाँ अघि तपाईँ आउनु भएन, हामीले व्यापक छलफल गरेका हौँ।
होइन, त्यो उठेको कुरा हो।
अब यसमा चाहिँ हाम्रो खेवाहरूको उत्पत्ति सुत्पत्ति पनि अलिअलि आओस् होइन प्रस्तावनामा होइन, अनि त्यो कसरी कसरी भोलि वंशावली लेखन कार्यलाई नि सहज पुगोस् भन्ने नै उद्देश्यले विधानको मस्यौदा बनोस्, प्रस्तावना त्यस हिसाबले बनोस्।
अनि सबैजनाले हलले निर्णय गरेकोलाई मान्ने, हलमा ल्याउने प्रस्ताव भन्ने कुरा छ।
अब त्यसमा अब अलिकति केही चाहिँ हामीले
होइन, यस्तो हलमा जाने भन्ने कुरा चाहिँ बहुमत अल्पमत हुन्छ क्या। यो सहअस्तित्व र तपाईँ इतिहास भन्ने कुरा चाहिँ बहुमत अल्पमत कुरा हुँदैन है मित्रहरू, यति बुझौँ है। जाति हो
होइन, बहुमत भन्ने चिजै हुँदैन नि।
होइन,
सो हामीले त ठेट हेर्ने हो नि त। मैले तपाईँले
त्यसको तपाईँको क्लियर कुरा चाहिँ यहाँ सुन्नु न, हलमा जाने सुन्ने बुझ्ने भन्ने कुरा बुझ्नु भयो क्या। हल भन्ने चाहिँ हलले अधिकार भनेपछि के हुन्छ त? अल्पमत र बहुमत भने के हुन्छ त?
त्यस्तो हुँदैन।
समझदारी सर्वसम्मतकै बाटो अवलम्बन गर्ने।
त्यसो हुँदा विधान चाहिँ तपाईँको
हरूको समग्र उत्थानको लागि तपसिल बमोजिमको संस्था दर्ता र संस्थाको नाम ठेगाना निम्न बमोजिम हुने निर्णय गरियो।
यता नआउनु बेलामा।
संस्थाको नाम खेवाङ चुम्लुङ, संस्थाको ठेगाना छत्तर गाउँपालिका वार्ड नम्बर 5 ताक्लुङ 1। 2 प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा उपरोक्त खेवाङ चुम्लुङ छत्तर गाउँपालिका वार्ड नम्बर 5 ताक्लुङ 1लाई विधिवत रूपमा दर्ता गर्न पूर्व छथरी खेवाङहरूको हैन आम भेलाबाट पारित गराई जिम्मेवारी दिई दर्ता गर्ने निर्णय गरियो। त्यही नै हैन, आम भेलाबाट। अनि 3 प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा उपरोक्त संस्थाको विधान मस्यौदा गर्न तदर्थ समितिमा पेश गर्न विधान सर्वसम्मत बनाउन एवं आम भेलाबाट पारित गर्न गराउन तपसिल बमोजिमको विधान मस्यौदा समिति गठन गर्ने निर्णय गर्यो। विधान मस्यौदा समिति पहिलाकै छँदैछ। संयोजक श्री नारायण लिम्बू, सदस्य श्री डोलेन्द्र लिम्बू, सदस्य श्री लोकमान लिम्बू हैन, पहिलाकैलाई एज it is मान्यो। 4 प्रस्ताव नम्बर 4 विविध क माथि छलफल गर्दा खेवाङ चुम्लुङ नामक संस्था दर्ता एवं समितिलाई पूर्णता दिन तपसिल बमोजिमको तदर्थ समिति गठन गर्ने निर्णय गरियो। तदर्थ समिति पनि पहिलाकै आयोजन छ। यति गरेर अब पछि यहाँ होइन, यहाँ तपाईँहरूको महिला पुगेन भने चाहिँ 10 11 होइन बनाएर थप्ने पनि एक ठाउँ खाली छोडिदिने, अनि यहाँ उपस्थितिमा महिला पनि खाली छोडिदिने। त्यसो गर्दाखेरि अब सही गर्दा हुन्छ होला।
यो दुईमा के
ताक्लुङ यकलाई होइन, ताक्लुङ यक संस्थालाई भनौँ न, यक संस्थालाई विधिवत रूपमा दर्ता गर्न पूर्व भन्दा अगाडि गरियो।
आधी घन्टा आइसक्यो।
यो त नि होइन, त्योभन्दा फरक हाम्रो छलफल त होइन नि। ल, अनि यो प्रत्येक पेजको मुनि पनि गर्नुपर्छ। यो माथि जिल्ला प्रशासन कार्यालय गर्नुपर्छ।
मान्दैन नि माथि।
मान्छ।
के भन्छ भन्छ नि पछि।
होइन, यो माइनेट हो कि, माइनेट हो कि विधानमा चाहिँ?
केही गर्दैन।
विधानमा चाहिँ हो। माइनेटमा चाहिँ।
राख्ने भन्ने कन्सेप्ट बनाएको छ। अब वडाले अथवा वडा कमिटी अध्यक्षको कन्सेप्ट होइन 5 नम्बर। त्यसो हुँदाखेरि स्तम्भ चाहिँ यो काङसोरे भन्ने स्तम्भले राखेका हुन्छन् र काङसोरे र यो खेवाङ, काङसोरे कि खेवाङ भन्ने स्तम्भ राख्दाखेरि कुन उपयुक्त हुन सक्ने, हामीलाई खेवाले पहिचान दिने, खेवाङले पहिचान दिने स्तम्भ कुन हुन सक्ने होइन भनेर छलफल गर्नुपर्नेछ। अहिले तत्कालै त्यो भइहाल्ने कुरा चाहिँ होइन, त कन्सेप्ट छ, अहिले नभन्दा आगो सुरुवात हुने गरी। र काङसोरे राख्दा उपयुक्त कि खेवाङ?
होइन पार्श्वनाथज्यू, कार्यपालिकामा त ओखरको बोट भनेर निर्णय गरेको छ त।
अनि खेवाङ होइन, त्यो बाटो
हुँदैन,
छुट्टै हो।
होइन, त्यो छुट्टै हो।
होइन, त्यहाँ त काङसोरे ठिक छ।
होइन, काङसोरे बेग्लै बनाउने हो, ती नै बनाउने, काङसोरे नै बनाउने।
ओखरको चाहिँ छुट्टै बनाउने, काङसोरे छुट्टै।
काङसोरे
दुईटै समुदायलाई
त्यसो गर्दाखेरि होइन, काङसोरे हुनसक्छ कि खेवाङ,
को बनाउने
खेवाङ राजा, खेवाङ राजा।
वडाले निर्णय गरेको चाहिँ कार्यपालिकाले निर्णय गरेको ओखरको बोट भन्नुभएको कि छुट्टै चाहिँ भन्नुभएको?
त्यो भनेको ओखरको बोट।
त्यो फरकै भयो।